म सुन्तलाको बोटमा रहेको छु र सुन्तलाको सिजन पनि बिस्तार बिस्तार पाक्ने सुरु हुँदैछ सुन्तला। र अब किरा लागेर झर्ने जति झरिसक्यो भने सुन्तला अब चाहिँ यिनीहरू किरा लागेर झर्दैन, यिनीहरू चाहिँ पाक्नको लागि तयार हुँदैछन् बिस्तार बिस्तार। र यो बोटको सुन्तला चाहिँ धेरै मिठो रहेको छ, किनकि यो बोट धेरै पारिलोमा रहेको छ। बिहान उदाउँदा पनि मजाले घाम लाग्ने गर्छ भने बेलुकैसम्म हस्ताइन्जेलसम्म मजाले यो सुन्तलाको बोटमा घाम पर्ने गर्छ, जसले गर्दाखेरि धेरै मिठो रहेको छ यो बोटको सुन्तला अरू बोटको तुलनामा। जब सुन्तलाको बोट पारिलो ठाउँमा हुने गर्छ धेरै मिठो त्यो सुन्तला हुने गर्छ, त्यो बोटको सुन्तला। र पाक्नको लागि सुरु हुँदैछ। अझ यो कालो कालो धर्सा परेको सुन्तला हुन्छ, यो चाहिँ धेरै मिठो हुने गर्छ अरू सुन्तलाको तुलनामा। यो सुन्तलाभन्दा यो कालो कालो धर्सा भएको सुन्तला धेरै मिठो हुने गर्छ।